ह्यान्डसम त छैन सर, कहाँ ह्यान्डसम। यो म हो अनि यो मेरो मन, र यो मनभित्र होइन आफ्नै आफ्नै कथाहरू आफ्नै व्यथाहरू सेयरिङ गऱ्यो भने त्यही मलाई लाग्छ होला 4-5 घन्टा जति चाहिँ लाग्छ।
आज धेरै बेर खोजिरहे मेरो फोनमा आफू मुस्कुराएको फोटो, तर आफ्नै फोनमा मुस्कुराएको फोटो नहुनु पनि त मेरै कमजोरी होइन र।
11-12 वर्षको उमेरमा चाहिँ अरूको भारी बोकेर खानुपर्ने क्या। 14 वर्षको उमेरमा घरदेखि भागेर हिँडेको मान्छे अब अहिले पनि भागी नै रहेको छु कि 28 वर्ष भइसक्यो मेरो। जस अब एउटा गाउँको घर हो झुपडी, त्यो पनि आगलागी भयो नि त। त्यति बेला म विराटनगर पुगेर विराटनगरमा चाहिँ खलासी काम गर्थेँ कि। फेरि 72 सालमा कमान्डो ट्रेनिङ पनि गरेँ, हरेक ट्रेनिङहरू गरेँ कि।
हजुर त्यसो भए एक्स पुलिस हो।
Ex police. मैले जति पनि भोगेको छु यी हरेक कुराहरू अरूमा सेयर गरेर कसैलाई एउटा ऊर्जा दिने मन छ मलाई चाहिँ। मेरो छोरा पनि छ, म म्यारिड हो है सर। त्यो समयमा चाहिँ एउटा 7 दिनसम्म चाहिँ एउटा डिप्रेसनमा म कहाँ छु, के गर्दैछु। फलामको बलियो डोरीहरूले कसे जस्तै भयो, हजारौँ नागहरूले एकैसाथ डसे जस्तै भयो। जबकि उनी अरू कसैको हो भन्ने खबर पाएँ, मेरो त आकाशै खसे जस्तै भयो, मेरो आकाशै खसे जस्तै भयो।
जिम्मे दाइ, जिम्मे भाइ, बुहारीसँग नछुट्ट, मिल, छोराको लागि सोच भनेर।
अलिक लाज पनि लाग्छ, एउटा पागलकै हिसाबमा नि बसिरहेको छु, त्यस्तो छ।
नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। तपाईँहरूले आजको पाहुनाका बारेमा त टाइटलबाट, हाइलाइट्सबाट केही हदसम्म थाहा पाउनु भएको छ। निकै नै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ। यति बेला टिकटक एउटा बलियो माध्यम बनेको छ आफ्नो कला प्रस्तुत गर्नको लागि। सही सदुपयोग गर्ने हो भने टिकटक एकदमै राम्रो उचित माध्यम हो, जसले चाहिँ त्यहीँबाट चाहिँ अवसर क्रिएट गर्न सक्छन्। अर्थात् भनौँ त्यहाँबाट आफ्नो कला प्रस्तुत गरेर नेपाली साङ्गीतिक क्षेत्रमा, नेपाली कलाकार क्षेत्रमा र आफूले जानेको प्रतिभालाई चाहिँ उजागर गर्दै त्यसलाई नै चाहिँ आफ्नो कमाइको बाटो बनाउन सकिने एउटा आधार बन्दैछ टिकटक। र टिकटकमा राम्रा राम्रा प्रतिभाहरू छन् भन्ने थाहा पाइसकेपछि हामीले चाहिँ टिकटकका राम्रा राम्रा प्रतिभाहरूलाई चाहिँ नयाँ नयाँ न्युज नेपालमा इन्टरभ्यू लिने, उहाँहरूको बारेमा जानकारी तपाईँहरूलाई दिने चाहिँ यो एउटा अभियानको थालनी गरेका छौँ। त्यस अनुरूप मैले एउटा टिकटकमा भिडियो पनि राखेको थिएँ। धेरै साथीहरूले मलाई चाहिँ आफूले चाहिँ त्यहाँ ट्याग गरिदिएर, मेन्सन गरिदिएर निकै प्रतिभाशालीहरूको बारेमा जानकारी दिएर सघाउ पनि पुर्याउनु भएको छ। सबैलाई मुरी मुरी धन्यवाद दिन्छु। आजको हाम्रो पाहुना भने हुनुहुन्छ जिम्बे राई, जसले चाहिँ टिकटकमा आफ्नो जीवनका भोगाईहरू, जीवनका मिठा तिता पलहरूलाई चाहिँ भनाइ मार्फत प्रस्तुत गरेर धेरैभन्दा धेरै चर्चा पाउनु भएको छ र सबैको माया पाउनु भएको छ। र जिम्बे राईलाई पनि उक्त मैले राखेको टिकटक भिडियोमा धेरैले मेन्सन गरिसकेपछि जिम्बे यहीँ काठमाडौँमा बस्नु हुँदो रहेछ, त्यसकारण नजिकै भएपछि मैले इन्टरभ्यू लिने बाटो बनिहाल्यो। तपाईँहरूले अब कसको इन्टरभ्यू लिदियोस् नयाँ नयाँ न्युज नेपालमा शिशिर भण्डारीले भन्ने लाग्छ, त्यस अनुरूप कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले सुझाए अनुसारका हामीले उहाँको ट्यालेन्ट हेरेर तपाईँहरूलाई मनपर्ने टिकटक युजरहरूको चाहिँ इन्टरभ्यू लिनेछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला अनि सबैले सेयर गरिदिनु होला। जिम्बे राईको प्रतिभा तपाईँलाई कस्तो लाग्छ, उहाँको भिडियोहरू हेर्दै आउनु भएको छ कि छैन, अथवा चाहिँ पहिलोपटक इन्टरभ्यू हेर्दै हुनुहुन्छ र चाहिँ उहाँलाई चिन्दै हुनुहुन्छ, प्लिज कमेन्ट गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। टिकटकबाट पहिलोपटक चाहिँ यता आउनु भएको छ, च्यानल नयाँ नयाँ न्युज नेपालमा जोडिनु भएको छ भने प्लिज तपाईँहरूको सब्सक्राइब चाहिँ हामीलाई चाहिन्छ है। सब्सक्राइब गरिसक्नुभएका साथीहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ। जिम्बेलाई स्वागत गर्छु, नमस्कार।
Thank you so much sir. सबैभन्दा पहिला यति धेरै माया दिनुहुने साथीहरू प्लस हाम्रो नयाँ नयाँ न्युज नेपाल हाम्रो युट्युब च्यानल साथै सर सबैलाई धेरै धेरै धन्यवाद। मलाई पनि यहाँनिर एउटा बोल्ने अवसर दिनुभएकोमा, छोटो समयमा यति धेरै माया दिनुभयो, धेरै धेरै धन्यवाद।
ओके जिम्बे, हजुरको नामबाटै जान्छु म, नाम रमाइलो छ हजुरको होइन? जिम्बु भन्ने चाहिँ त्यो एउटा खानेकुरा हुन्छ, त्यसबाटै जिम्बे भयो त के कस्तो हो यो?
होइन, प्रायः जसो साथीहरू सबैले जिम्बे जिम्बे नै भन्नुहुन्छ, त्यही भएर ल जिम्बे नै ठिक छ भनेर मैले चाहिँ त्यही जिम्बे नै मन पराएँ। धेरै साथीहरूले प्रायः जसो सबै साथीहरूले चिन्नुहुने यही जिम्बे नै हो।
के छ त अर्को सरी नाम तपाईँको?
होइन, जिम्बु हो खासमा, सबैले जिम्बे भनिदिने भयो अनि।
ए जिम्बु नै हो नाम चाहिँ?
हजुर
ए मैले अड्कल काटेर त सही नै भएछ।
हजुर हजुर।
तपाईँ यता कता बस्नुहुन्छ?
यता म यहीँ ललितपुर बालकुमारी, पुर्ख्यौली घर मेरो धनकुटा हो।
ए, पुर्ख्यौली घर चाहिँ कता हो?
अहिले पनि यहाँ त घर होइन, तैपनि म यतैतिर लगभग अब काठमाडौँ बसेको लगभग 9 वर्ष जति भयो, यतैतिर बसिरहेको छु। घर चाहिँ धनकुटा।
ओके, तपाईँ मान्छे ह्यान्डसम पनि हुनुहुन्छ।
ह्यान्डसम त छैन सर, कहाँ ह्यान्डसम, सबैजनाले यही भन्नुहुन्छ क्या, तर हामीलाई थाहा हुन्छ नि दिनकै अब 100 चोटि अब त्यहीँ क्यामेरा ऐनाहरू हेरिरहेको हुन्छ, छु कि छैन भन्ने त थाहा हुन्छ नि, आफूलाई लाग्दैन।
आफूलाई ह्यान्डसम लाग्दैन आफू है?
हजुर
भनेपछि तपाईँको यति राम्रो भावनाहरू तपाईँले व्यक्त गरिरहनु भएको हुन्छ, कहीँ कतै युवती प्रशंसकहरू, युवती साथीहरूले ह्यान्डसम भन्नु भएन, मैले भने त नपत्याउनु होला, तर उहाँहरूले भने त पत्याइदिनुहोस्।
होइन, उहाँहरूले भन्नुहुन्छ होइन, तैपनि अब भन्नुभयो भन्दैमा अब म चाहिँ पुरै ह्यान्डसम हो भनेर, म चाहिँ पुरै राम्रो हो भनेर हिँड्नु त भएन नि त्यस्तो। अब कुनै पनि आफूले अब थोरै छ भने पनि अब त्यो कुरामाथि घमण्ड चाहिँ गर्नु भएन।
भएन भएन है।
त्यही त,
तपाईँको हेयरस्टाइल अहिले यो भर्खरको हो कि यस अगाडि के हो
यो लकडाउनको फाइदा उठाएको छ।
है?
योभन्दा पहिला चाहिँ मैले लगभग यति लामो कपाल पनि थिएन, 8-9 वर्ष नै भइसक्यो। किनभने मैले पहिला फोर्समा जब गर्थेँ, अनि त्यसपछि चाहिँ मैले जहिले पनि सानै छोटै कपाल मन पर्छ।
ए
अनि त्यसो भएर अब लकडाउन पनि छ, काम पनि हुँदैन, केही पनि गरिँदैन, बरु घरभित्रै बस्दाखेरि पालौँ न त भन्ने हिसाबले पालेको। एकदम के अरे कहिलेकाहीँ रहर लाग्छ, त्यही रहर मेटाउनुको लागि।
रुचाउनु भएको छ टिकटकमा अहिले साथीहरूले यो कपाललाई?
हजुर, रुचाउनु पर्छ। कहिलेकाहीँ बाटोतिर हिँड्दाखेरि कपालबाटै पनि चिन्नुहुन्छ।
ए, कपालैबाट चिन्नुभयो भयो।
हजुर, यस्तो हुँदो रहेछ। अब हामीले जस्तो कपडा लगाइरहेछ, जस्तो अब जुन जस्तो हावभावमा हिँडिरहेछ, त्यो हावभाव चाहिँ बाहिरतिर देख्नुभयो भने पनि चिन्नु हुँदो रहेछ। कतिपय साथीहरूले, एकदम माया गर्नु हुने साथीहरूले खै किन अब प्रायः हेरिराख्नुहुन्छ होला, त्यही भएर पनि चिन्नुहुन्छ कि जस्तो लाग्छ।
ओके, अब यो टिकटकले पारेको चाहिँ प्रभाव तपाईँको जीवनमा म एकछिनपछि आउँछु होइन।
हजुर,
पहिला चाहिँ तपाईँले यो टिकटक खोल्या कति भयो?
टिकटक खोलेको लगभग 13-14 महिना जति भयो होला सर।
13-14 महिनामा तपाईँको 4 लाख माथि फलोवर्स देख्दैछु म।
हजुर, मैले चाहिँ यसलाई कस्तो रूपमा लिएँ भन्दाखेरि आफूले त भोगेको छ नि त, आफ्नो भोगाइ थाहा छ। अब यो भोगाइहरूलाई चाहिँ अरूमा सेयर गर्दाखेरि उसको त्यो मन दुख्न नपरोस्, उनीहरूको समय बर्बादी नहोस् भन्ने हिसाबले चाहिँ मैले टिकटक मार्फत सबै कुरा थाहा छ आफूलाई, आफ्नो प्राइभेट कुराहरू सेयर गर्नु हुँदैन भन्ने पनि थाहा छ, आफ्नो कमजोरीहरूलाई सेयर गर्दाखेरि आफै मजाकको पात्र बनिन्छ, अरूले हेप्छ भन्ने त थाहा छ। अनि त्यही पनि मैले चाहिँ सेयर गर्न छोडिनँ कि जस छोटो समयमा आफ्नो भावहरूलाई, आफ्नो भोगाइ, आफ्नो हरेक यी आफूभित्रको कुराहरूलाई सेयर गर्दाखेरि चाहिँ धेरै छोटो समयमा यति धेरैजनाले मन पराइदिनु भयो, माया गरिदिनु भयो।
ठ्याक्कै तपाईँको कति हो फलोवर्स?
अहिले ठ्याक्कै त्यस्तै 4,45,000 हुनुहुन्छ समथिङ।
ल, एउटा तपाईँको धेरैभन्दा धेरै रुचाइएको यो भावना चाहिँ सुनाइदिनुहोस्।
यो चाहिँ कस्तो भन्दाखेरि अलिकति अब आफ्नै भाव नभए पनि अरूको भावमा डुबेर बनाएको थिएँ। सुरुमा चलेको थियो नि, ये हम है ये हमारा कार्य ये हमारा पार्टी हो रही हो भन्ने थियो, एउटा हिन्दीमा चलेको थियो नि त, अगाडि ट्रेन्डिङमा आइरहेको थियो। अनि त्यति बेला चाहिँ मैले जस आफ्नो शब्द लगाएर यो म हो अनि यो मेरो मन र यो मनभित्र तिमी भनेको थिएँ। एकदमै धेरै साथीहरूले रुचाइदिनु भयो। जस मेरो टिकटकको भिडियोमा सायदै लाइक त्यही 35-40 हजार आयो होला, तर पनि त्यसको साउन्ड चाहिँ, आवाज चाहिँ, मेरो आवाज चाहिँ 3,40,000 जतिजनाले युज गरिदिनु भयो, त्यति धेरै माया गरिदिनु भयो।
तपाईँले 2 लाइन अथवा 3 लाइन मात्रै भन्नुहुन्छ कि तपाईँसँग अलि लामा लाइनहरू पनि छन्
लामो लाइनभन्दा त्यस्तो लाइनहरू त छैन, आफ्नै आफ्नै कथाहरू, आफ्नै व्यथाहरू सेयरिङ गऱ्यो भने त्यही मलाई लाग्छ होला 4-5 घन्टा जति चाहिँ लाग्छ। अब सेयरिङ गर्नुपर्छ नि त, आफ्नो भावहरूलाई पोख्नु पऱ्यो, त्यसरी गर्दै गयो भने त 4-5 घन्टै लाग्छ, 2-3 लाइन होइन, धेरै नै हुन्छ।
है? तपाईँलाई मन परेका आफूले टिकटकमा भनेका केही कुराहरू सुनाइदिनुहोस् त। ल,
फलामको बलियो डोरीहरूले कसे जस्तै भयो, हजारौँ नागहरूले एकैसाथ डसे जस्तै भयो, जबकि उनी अरू कसैको हो भन्ने खबर पाएँ, मेरो त आकाशै खसे जस्तै भयो, मेरो आकाशै खसे जस्तै भयो। एकदमै धेरै साथीहरूले रुचाइदिनु भएको शब्द थियो यो लाइन पनि।
वाह, कति राम्रो रहेछ।
प्रेमी प्रेमिकामा चाहिँ धोका भएर बिछोड भएपछि चाहिँ एउटा केटीले चाहिँ केटालाई सोधेको छ, अनि किन यस्तो यस्तो भएको, अब कहिलेकाहीँ झगडा पर्छ नि त, अनि त्यति बेला प्रुफ मागेछ। अनि केटाले भनेछ, समय नै खराब चलेको थियो, के प्रुफ माग्छौ, यो धड्कनले नै साथ छोडेपछि आफै चिता जल्छ, के प्रुफ माग्छौ, म तेरो को भनी प्रश्न गर्यो, गहभरि आँसु खसेको आफ्नै आँखाले देख्यौ, अझ के प्रुफ माग्छौ। यति छ। हजुर
मिठो मिठो। तपाईँ के हो अलिकति वियोगान्त बढी लेख्नुहुन्छ?
सर, मैले त्यस्तो हजुर, मेरो एकदमै जे होस् आफ्नो जीवन कहानीहरूलाई लेख्ने गर्छु, सेयर गर्ने गर्छु, सुनाउने गर्छु, यही नै हो आफ्नो भोगाइहरू।
स्याड स्याड मन छुने लाइनहरू है।
हजुर
तपाईँको यति भनिरहँदाखेरि मलाई मनभित्र चाहिँ तपाईँको जीवन कहानी के छ, अघि भन्नुभएको छ तपाईँले उमेर मलाई अफलाइनमा म 28 वर्ष भयो सर भनेर, योभन्दा अगाडिका चाहिँ स्ट्रगल के थियो भन्ने मलाई बुझ्न त मन लागिरहेछ।
हजुर
फेरि तपाईँले यति लामो छ, यति घन्टा लाग्छ भनेर नि मलाई अत्ताइसक्नु भएको छ। सर्टकटमा भनिरहँदाखेरि के रहेछ तपाईँको जीवनमा त्यो घटेको घटनाहरू मलाई 2-4 मिनटमा सुनाइदिनुहोस् न।
हुन्छ सर। सबैभन्दा पहिलो कुरा त मेरो जन्मघर धनकुटाको एकदमै विकट ठाउँ पहाड। अहिले पनि मेरो आमाहरू गाउँमै हुनुहुन्छ, एकदमै विकट नै छ अहिले पनि। लगभग मैले 10-11 वर्षपछि सायदै होला गाडी पनि देखेको, एउटा फोन देखेको, टिभी देखेको है। अनि मलाई हामी सबैलाई रहर त हुन्छ नि, एउटा लाउने, राम्रै लगाउने, राम्रै खाने, राम्रै साथीभाइसँग हिँड्ने त सबैलाई रहर हुन्छ होइन। जस अब त्यो 11-12 वर्षको उमेरमा चाहिँ अरूको भारी बोकेर खानुपर्ने क्या, अरूको भारी बोकेर आफ्नो रहरलाई पुरा गर्नुपर्ने, आफ्नो घरको हरेक व्यवहारमा पुरा गर्नुपर्ने। त्यही भएर हामीलाई पनि राम्रोसँग पढ्ने लाउने र के अरे मन थियो, राम्रै स्कुलमा पढौँ भन्ने चाहना थियो। अनि मलाई पनि अब घरको आर्थिक स्थिति कमजोरी भएको कारणले गर्दाखेरि आफै अब कमाउँछु खान्छु भनेर लगभग मैले 64 साल 14 वर्षको उमेरमा घरदेखि भागेर हिँडेको मान्छे अब अहिले पनि भागी नै रहेको छु कि 28 वर्ष भइसक्यो लगभग।
हजुर,
यो मेरो 14 वर्षको अन्तरालमा चाहिँ मैले के सिकेँ भन्दाखेरि जस अब अरूको गाली नै खाएर अरूको भारी नै बोकेर भए पनि जस मैले 14 वर्षको उमेरमा चाहिँ अरूले देख्ला कि गाली गर्ला कि भन्ने के अरे डरले लुकी लुकी एउटा अरूको घर बनाउँदाखेरि एउटा लेबर काम गर्दाखेरि गिटी बालुवा चाहिँ 3-4 तला माथि बोक्ने, अरूको घरको यस्तो वाल पेन्टिङहरू काम गर्ने, यो कामहरू चाहिँ हरेक कामहरू गरेँ क्या। अनि यस्तो गर्दै गर्दै जाँदाखेरि समय पनि बित्दै बित्दै गयो। मैले 2065-66 सालमा चाहिँ धरानमा यस्तो पाइडीवाला रिक्सा चलाउँथेँ। आफैलाई पनि डर त लाज त हुन्छ नि होइन, अब घरकै गाउँकै मान्छेहरू आएर आफ्नै रिक्सामा चढ्दाखेरि आफूलाई कस्तो हुन्छ होला। अब त्यो 15-16 वर्षको उमेरमा हामीलाई पनि लाज हुन्छ।
त्यति बेलासम्म तपाईँ घर जानु भएन? कति वर्ष भएको थियो त्यो भागेको चाहिँ?
घर त समय समय कहिलेकाहीँ 1 वर्ष 2 वर्षमा जान्थेँ, 1 वर्ष 2 वर्षमा जान्थेँ,
भनेपछि अरूले देख्दा चाहिँ छोरो सहर त गएको छ तर के गरिरहेछ भनेर चाहिँ घरमा खबर पुग्ला अथवा चाहिँ लाज होइन, आफूलाई चाहिँ गाउँको मान्छेले यहाँ चाहिँ सहरमा आएर यो काम गरिरहेछ भन्दाखेरि सरम होला भन्ने चाहिँ थियो।
केही खबरै थिएन। थियो नि, हुन्छ नि त्यो त। अब त्यतिको उमेरमा अब हामीलाई पनि राम्रो लाउन खान हिँड्न त रहर हुन्छ नि होइन।
हजुरले पढ्नु नै भएन?
त्यति पढेको 8सम्म पढेँ मैले। अब 14 वर्षको उमेरमा चाहिँ भागेको थिएँ। 8सम्म पढेपछि अनि त्यस्तो गर्दै गर्दै जाँदाखेरि ल हाम्रो 2066 सालमा चाहिँ चैतको महिनामा मेरो जस अब एउटा गाउँको घर हो झुपडी, त्यो पनि आगलागी भयो नि त। अनि त्यो आगलागी भएपछि चाहिँ मलाई हाम्रो मम्मी पनि जल्नु भएको थियो। अनि जल्नु भएपछि मलाई अझै पनि झुक्क्याएर मलाई घर बोलाउनको लागि चाहिँ मलाई झुक्क्याएर फोन गर्दै हुनुहुन्छ भन्ने त्यो महसुस हुन्थ्यो क्या मलाई। अनि जब मलाई त्यो धरानको हाम्रो बिपी कोइराला घोपा क्याम्प भन्छ, अनि त्यहाँनिर म त्यति बेला विराटनगर पुगेको थिएँ। त्यति बेलाको समयमा 66 सालको 67 लगभग 67 सालमा त्यति बेला म विराटनगर पुगेर विराटनगरमा चाहिँ खलासी काम गर्थेँ कि। फेरि सात घर जल्दाखेरि चाहिँ हाम्रो एकजना छिमेकी आन्टीको चाहिँ काकीको चाहिँ निधन पनि भयो।
हजुर,
हाम्रो आमा चाहिँ सकुशलै हुनुभयो। अनि त्यस्तो त्यस्तै गर्दाखेरि मैले हरेक कामहरू एउटा के अरे प्लम्बरको काम, एउटा ढल खन्ने काम, हरेक कामहरू खलासी काम गर्दा गर्दै अनि मैले 2068 सालदेखि चाहिँ एउटा ड्राइभिङको काम गर्न थालेँ। अनि बिस्तारै बिस्तारै मैले एउटा पिकअप गाडी चलाउँथेँ, एउटा चक्लेट फ्याक्ट्रीको।
के चलाउन थाल्नुभयो?
सुरु सुरुमा चक्लेट फ्याक्ट्रीमा काम गर्न गएँ। अनि त्यहाँ हुँदा हुँदै खलासी काम गरेँ। खलासीबाट अनि त्यही सामान डेलिभरी गर्दा गर्दै ड्राइभिङ गर्न थालेँ। लगभग 2070 सालदेखि म काठमाडौँ छिरेको। 70 सालमा मैले एउटा फोर्समा जब गरेँ, उतै विराटनगरबाट सिलेक्ट भएर यहाँ काठमाडौँमा ट्रेनिङ पऱ्यो। अनि मैले 70 सालमा 71 सालमा ट्रेनिङ सकेँ, फेरि 72 सालमा कमान्डो ट्रेनिङ पनि गरेँ। हरेक ट्रेनिङहरू गरेँ कि अब यतिकै यतिकै हार्ड भयो क्या। अब मान्छेहरू मेरो साथीहरू हेरिरहेको हुन्थ्यो, अब त्यहाँ हाम्रो गुरुहरूले ड्याङ ड्याङ पिट्दाखेरि रोइरहेको हुन्थ्यो नि त, कोही त अब बरबर कोही कता कुनामा गएर गुवा कहाँ गएर रोइरहेको हुन्थ्यो। मलाई चाहिँ त्यो लाग्थेन क्या, अब किनभने मैले त्यस्तो गाली पिटा खान त के अरे बानी परिसकेको थिएँ नि त। अनि त्यही भएर मलाई कस्तो पनि लाग्थेन। हरेक त्यस्तो चोट व्यथाहरू त सहन बानी भइसकेको थियो। हरेक
कसले कहाँ कहाँ गाली गरेको याद छ तपाईँलाई त्योभन्दा अगाडि?
मलाई अब अलिकति थोरै काम बिगार्दा पनि जसले पनि गाली त गरिहाल्छ नि, अब साहुहरूले गाली गर्नुहुन्थ्यो, एउटा हाम्रै गुरुले नै पिट्नु पनि हुन्थ्यो, हाम्रो गुरुहरूले चाहिँ पिट्नुहुन्थ्यो।
साहुहरूले होइन? पिट्नु पनि हुन्थ्यो?
अब जस्तै हाम्रो ड्राइभरले पिट्नुहुन्थ्यो। म खलासी गर्दाखेरि त एउटा गाडी नै राम्रो धोइन भने, सामान उल्टापाल्टा दियो भने पनि गाली गर्नुहुन्थ्यो, पिट्नुहुन्थ्यो। छेउमा बस्दाखेरि हजुर अब जस्तै चालक हुनुभयो, म खलासी भएँ, अब हजुरले गाडी चलाउँदै गर्दाखेरि चाहिँ म निदाएँ भने मलाई पिटिहाल्ने क्या, किनभने निन्द्रा भनेको सरुवा रोग हो। अनि त्यस्तो त्यस्तै गर्दाखेरि कहिले के अरे यो चाहिँ पराग खा, गुड्का खा भनेर सिकाउनुहुन्थ्यो क्या। अब त्यस्तो त्यस्तै गर्दाखेरि अलिक बिग्रिँदै बिग्रिँदै पनि गयो। अनि पछि पछि मैले यता फोर्समा जब गर्न थालेपछि अब अरूको हातभित्र मुठीभित्र बस्नु पऱ्यो नि त। अनि त्यस्तो गर्दाखेरि त्यहाँको हरेक डिसिप्लिनहरू सबै कुराहरू लिन सिकियो सकियो। अहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई यो काठमाडौँको रिङ रोड वरिपरि मलाई 100 केजीको भारी बोकेर 24 घन्टा हिँड भन्यो भने पनि हिँड्छु जस्तो लाग्छ क्या। अनि त्यतिसम्म चाहिँ छ। बरु मान्छेलाई कसैलाई गाली गर्नु छ भने बरु सिधा मलाई आएर गाली गरोस्, त्यति गाली त सहिहाल्छु नि, पिट्नु छ भने मलाई आएर पिटोस्, म सहिहाल्छु नि भन्ने त्यस्तो फिल हुन्छ क्या मलाई अहिले चाहिँ त्यस्तो हुन्छ।
फोर्स के भएर छोड्नुभयो?
फोर्स मैले के हो भन्दाखेरि मैले अरूको लाइफ हेर्छु, मेरो आफ्नो लाइफ हेर्छु, अब आफू सँगसँगैको साथीहरू कहाँ कहाँ पुगिसक्यो, आफू चाहिँ एउटा मैले लगभग 6-6 वर्षसम्म पनि मैले फोर्समा जब गरेर के गर्न सकेँ त, केही आफ्नो मूल्याङ्कन गर्दाखेरि आफै जिरोमा देखिने क्या। जस्तै कि स्यालेरी मैले जस फोर्समा जब गर्दा 11,000 स्यालेरी थियो, जस छोड्दाखेरि 17,000 थियो त्यति बेला, आजभन्दा 2-3 वर्ष अगाडि।
तपाईँले स्यालेरी पाउनुहुन्थ्यो त्यहाँ? त्यो अनुसार चाहिँ तपाईँ केमा खटिनु पर्थ्यो त्यहाँ? उनीहरूले पठाएको काम चाहिँ के हुन्थ्यो?
ड्राइभिङै गर्थेँ।
ड्राइभिङ गर्नु।
कहिलेकाहीँ हाम्रो त्यहाँनिरको पेरिमिटर ड्युटीहरू हुन्थ्यो त्यहीँ अफिसभित्रै। हाम्रो चाहिँ के भन्दाखेरि एसटिएफको स्पेसल ट्यास्क फोर्स थियो हाम्रो, यहीँ कपन माथिको हाम्रो केन्द्रीय प्रहरी विशेष कार्यदल थियो हाम्रो, त्योभन्दा बाहिर चाहिँ जानु पर्थेन। अनि कहिलेकाहीँ त्यही हाम्रो यसको
हजुर, त्यसो भए एक्स पुलिस हो।
एक्स पुलिस
परिवारमा कतिजना तपाईँ सन्तानहरू चाहिँ कति?
फ्यामिलीमा एकजना दाइ हुनुहुन्छ अनि एकजना भाइ हुनुहुन्छ। जस दाइ र म चाहिँ सँगै नै हो, फेरि एकै दिन हो नियुक्ति, हामीले सँगै जब एउटै जब सँगै गरे। तर दाइको चाहिँ विराटनगर ट्रेनिङ पऱ्यो, मेरो यहाँ काठमाडौँमा दाइ फोर्समै हुनुहुन्छ।
दाइ चाहिँ अहिले हुनुहुन्छ त्यहीँ फोर्समै?
भाइ चाहिँ केही पनि त्यत्तिकै घरतिरै बसिरहेको हुन्छ।
त्यसपछि फेरि तपाईँ टिकटकमा आउनुभयो, तपाईँलाई माया त दिनुभयो, तर टिकटकबाट तपाईँले सोच्नुभएको भिजन पुरा हुन्छ जस्तो त लाग्दैन होला नि।
टिकटकबाट हुँदैन।
तपाईँ त्यही त टिकटकबाट जस्तो भनौँ न, अहिले कलाकारिता देखाउनेले कलाकारिता देखाइरहेछन्, डान्स गर्नेले डान्स गरिरहनु भएको छ, उहाँहरूको एउटा क्षेत्र पछि गएर पक्र्छु कि भन्ने एउटा कहीँ कतै अवसर मिल्यो कि भन्ने छ।
हजुर,
हजुरलाई चाहिँ के छ अब पछि यो क्षेत्रलाई चाहिँ एउटा आधार बनाएर केमा जाउँ अथवा केही भन्ने त्यस्तो सोच छ कि छैन?
जे होस् मेरो हरेक भोगाइहरूलाई, मेरो हरेक ती कठोर एउटा दुःखको पाठहरूलाई मैले जति पनि भोगेको छु, यी हरेक कुराहरू अरूमा सेयर गरेर कसैलाई एउटा ऊर्जा दिने मन छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ अभिनयतिर चाहिँ कतिको सोख छ?
कहिलेकाहीँ म्युजिकहरूतिर हेर्न खेल्न, कहिलेकाहीँ अब अहिलेको म्युजिकहरूमा त पुरै डान्स गर्नु पर्दैन, कहिलेकाहीँ खेलौँ कि क्या हो जस्तो पनि लाग्छ कि, लाग्न चाहिँ अगाडितिर जाउँ कि क्या। अनि कतिपय साथीहरूले पनि भन्नुहुन्छ अब चाहिँ ठुलो पर्दामा आउनु पऱ्यो हौ साथी भनेर धेरैजना साथीहरूले भनिराख्नु भएको हुन्छ। अब हामी जस्तो न अनुहार परेको न केही छैन, कसरी ठुलो पर्दामा आइन्छ होला जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ। जे होस् हजुरहरूको माया साथ पाइयो भने आउन सकिन्छ पनि होला कि।
अनि तपाईँको कहिले कतै प्रेम पीडाहरू पनि तपाईँको भनाइमा झल्किरहेको हुन्छ। प्रेम वियोग त भएन नि तपाईँलाई, कसैले छोडेर गएको त होइन नि?
छोडेर गएको होइन, म चाहिँ मेरो छोरा पनि छ, म म्यारिड हो है सर, तर पनि अलिकति फ्यामिली प्रब्लमले गर्दाखेरि बिचबिचमा खटपट आयो सम्बन्धमा। अनि त्यसपछि मैले पछिको सम्बन्ध जुन आज जति पनि मैले यो प्रेम सम्बन्धी जति पनि डेडिकेट गरेको छु, त्यो चाहिँ मेरो पछिल्लो एउटा सम्बन्ध थियो। त्यो सम्बन्धमा चाहिँ अब जे होस् उहाँको जे होस् सम्झिन चाहन्छु एकचोटि, धेरै पीडाहरू, धेरै चोटहरू दिएर, धेरै मुस्किल अवस्थामा यसरी हरेक कुराहरू पीडा आँखै अगाडि चाहिँ जे होस् लात हानेर गए जस्तो गरेर चाहिँ कसैले दिनुभएको थियो। आज जति पनि कुराहरू छन् सबै उहाँकै श्रेय हुन्, उहाँबाटै निस्किने शब्दहरू हुन्। मेरो चाहिँ जस छोरा पनि छ, 5-4 वर्षको, अब 5 वर्ष पुग्न लागेको छ। अनि तर पनि अलिकति सम्बन्धमा चाहिँ खटपट आएको कारणले गर्दाखेरि धेरै अब यस्तै यस्तै कुराहरू के भनौँ, फ्यामिलीको कुरा हुन्।
डिभोर्स नै भयो हजुरको।
डिभोर्स नै चाहिँ भएको होइन, अब बच्चा सानो भएको कारणले गर्दाखेरि जस मन यस्तो भयो कि अब जस यति धेरै माया गरिरहेको छु, यति धेरै विश्वास गरिरहेको छ भने चाहिँ कसैले विश्वास तोड्यो भने चाहिँ त्यो जस कहिले जिन्दगीमा विश्वास नलाग्ने, माया पनि जिरो जिरो हुँदै जाने रहेछ कि। अब मैले चाहिँ कहिलेकाहीँ सोचिरहेको हुन्छु, अब ठिक छ मान्छे त छ, मैले उहीसँग बसिराख्दा चाहिँ मेरो जिन्दगी कस्तो होला, भविष्य कस्तो होला। अब जहिले पनि अब झगडामा, अब त्यही मनै नपर्ने कुराहरूमा बसिराख्न त जिन्दगी बसेर चाहिँ जिन्दगी कटाउन अलिक गाह्रै हुन्छ होला कि क्या जस्तो लाग्थ्यो क्या। अब धेरै पहिलादेखि नै हो यस्तो। अनि पछिल्लो समयमा चाहिँ एउटा प्रेममा परेको, त्यो प्रेम पनि अब त्यस्तो त्यस्तो भयो। जति पनि कुराहरू छन् त्यही पछिल्लो प्रेमबाट आएको कुरा हुन्।
पछिल्लो भने श्रीमतीसँगको वियोगले होइन, तपाईँलाई अर्को त्यसपछिको अर्को सम्बन्ध घातले चाहिँ तपाईँले यो शब्दहरू कोर्नुभएको, भन्नुभएको।
हजुर, हजुर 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 हजुर। मैले जति पनि माया, जति पनि विश्वास गरेँ, अब त्यो विश्वास टुटेपछि चाहिँ मैले पछिल्लो समयमा फेरि प्रेम गरेको थिएँ। अब त्यो प्रेम गर्दाखेरि चाहिँ मैले अझ धेरै त्योभन्दा धेरै माया र विश्वास चाहिँ नटुट्ने खालको विश्वास गर्छु, माया दिन्छु भन्दाखेरि चाहिँ अब त्यो पनि टुटेर गयो क्या। अनि त्यस्तो भएपछि अब बाँकी केही पनि छैन जस्तो लाग्थ्यो कि। त्यो समयमा चाहिँ एउटा 7 दिनसम्म चाहिँ एउटा डिप्रेसनमा म कहाँ छु, के गर्दैछु, के खाइरहेको छु भन्ने पनि थाहा थिएन कि। 7 दिनसम्ममा चाहिँ मलाई थाहा हुँदाखेरि म इन्डियामा पुगेको थिएँ त्यति बेला। अनि जस फर्केर आएँ। अब खोजी नीति पनि अब त्यस्तो खासै थिएन होइन, आफ्नै तालमा आफ्नै सुरमा, किनभने म पहिलादेखि नै हिँड्ने भएको कारणले गर्दाखेरि मलाई मेरो मम्मीले पनि त्यति याद गर्नुहुन्न, याद त गर्नुहुन्छ तर पनि यो चाहिँ अब यत्रो सानै उमेरदेखि यत्रो परिपक्व भइसक्यो, आफै आफैले गरी खाने, आफैले बोल्न जाने भइसक्यो, यो चाहिँ ढुक्क छ, अब यसलाई चाहिँ मैले फोन नगरे पनि यो बाँची राम्रैसँगले बस्न सक्छ है भन्ने खालको सोच क्या हाम्रो आमाको चाहिँ। अनि पछि पछि ती हरेक कुराहरूबाट जस चोटपटक खाइयो। म यो कोटेश्वरको बाटो चाहिँ, कोटेश्वरको बाटो हेरेर नयाँ बानेश्वर, पुरानो बानेश्वर, गौशाला हुँदै यहाँ चाबैल आइपुग्थेँ कि राति 2 बजे राति, हातमा चाहिँ बियरको बोतल हुन्थ्यो। त्यस्तो त्यस्तो समयहरू एउटा राति म यहाँदेखि 9 बजे गएर 9 बजेको भक्तपुरको त्यो पाइलट बाबा माथि घ्याम्पे डाँडामा गएर चाहिँ रातभरि बसेर बिहान 4 बजे आउँथेँ। त्यस्तो त्यस्तो दिमागहरू हुन्जेलसम्म जस मैले अहिले पार गरेर आएँ। अहिले त एकदम ठिक छु, खुसी लाग्छ। यति धेरै आफूलाई बाटोतिर हिँड्दाखेरि पनि बाटोमा कसैले एउटा माया दयाको भेग मागौँ जस्तो लाग्ने क्या, त्यस्तो हुन्थ्यो। कतै चोकहरूतिर धेरै मान्छेहरूको भिड हेर्न मन लाग्थ्यो, पार्कहरूतिर गएर मान्छेहरू हाँसेको हेर्न मन लाग्थ्यो। ती हरेक कुराहरू रहर हुन्थ्यो क्या, मलाई पनि रहर हुन्थ्यो। अब त्यति धेरै चाहना रहरहरू हुँदा हुँदै पनि आफू जस एक्लो अब आफन्तदेखि आफ्नो साथीभाइदेखि हरेक प्रेम भनेको चाहिँ त्यस्तो हुँदो रहेछ क्या। माया पाएको छु, हिजो मलाई कसै एकजनाले सान्त्वना दिए हुन्थ्यो, मलाई पनि आफ्नो मनोबल बढाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। तर आज यति धेरै साथीहरू पाएको छु, खुसी त एकदम धेरै छ।
त्यही त, टिकटकमा यसरी आफ्नो जीवन भोगाई सुनाउने, जो कोहीको जीवनमा त्यही घटना घटेर उसले चाहिँ आफ्नो मुखबाट मनबाट त्यो शब्द निकालेको होला भनेर अड्कल काट्न सकिन्न। तर जिम्मेले आज यो कुरा भनिरहनु हुँदा पक्कै पनि जीवनमा नभोगेको कुरा त केही पनि रहेछ उहाँले भन्ने लाग्यो। अहिले छोरा ठिक हुनुहुन्छ, राम्रो पढिरहनु भएको छ छोरा?
हजुर, अहिले लकडाउनको कारणले गर्दाखेरि चाहिँ बाबुलाई स्कुल हाल्न पाएको छैन।
अब अर्को प्रेममा फस्ने विचार त छैन?
छैन छैन। अब त भयो भने अब सिधै गुल्टिन्छ नै होला, मान्छे त पागलै भएर हिँडिन्छ होला जस्तो लाग्छ।
अहिले बच्चा तपाईँसँग हुनुहुन्छ कि कता हुनुहुन्छ?
बच्चा आमासँगै छ अहिले।
ए हजुरको श्रीमतीसँग हुनुहुन्छ।
हजुर हजुर, श्रीमतीसँगै।
अब मिल्ने सम्भावना छैन त्यसो भए?
मिल्न त मन लाग्छ नि, तर पनि जिन्दगी कसरी बित्छ जस्तो लाग्छ कहिलेकाहीँ। माया पनि लाग्छ, फेरि जिन्दगी चल्दैन जस्तो पनि लाग्छ कि कहिले।
कोमा कमजोरी त यो?
कमजोरी भन्दा पनि यस्तो सबै गल्तीहरू चाहिँ अन्जानमा भएको गल्तीलाई सजिलोसँगले स्वीकार्न सकिन्छ होला, तर पनि जानेर गरिएको गल्ती चाहिँ अलिक स्वीकार्न अलिकति माफी दिन पनि गाह्रै हुन्छ जस्तो पनि लाग्छ के।
तपाईँलाई धेरै माया लाग्छ आफ्नो श्रीमतीको, यो जुन अहिले भर्खरै व्यक्त गरिरहँदाखेरि नै रुन खोज्नु भएको छ।
लाग्दैन श्रीमतीको खासै त्यति लाग्दैन, अलिक कमै लाग्छ, जे होस् माया घटेर गयो, तर जस आफ्नो बच्चाको चाहिँ लाग्छ। अब चाहिँ मैले भेट्छु कहिलेकाहीँ, अब घरतिर गयो भने भेट हुन्छ।
भेट्नुहुन्न उहाँलाई? नभेटेको अहिले पछिल्लो समय कति भयो?
नभेटेको त भइसक्यो होला, वर्ष दिन जति भयो होला, तर पनि
हामीले चाहिँ एउटा चाहिँ ट्यालेन्टको, एउटा सबैको कथा भन्ने व्यक्तिको अन्तर्वार्ता लिइरहँदा ऊ आफै पनि यति धेरै कुराले चाहिँ दुखेको रहेछ भन्ने कुरा थाहा पायौँ होइन। अनि तपाईँले अरूलाई चाहिँ बुझाइरहनु भएको हुन्छ, तपाईँको जीवन चाहिँ यो हो है भनेर सम्झाइरहनु भएको हुन्छ। हामीले यो इन्टरभ्यू लिँदाखेरि पनि अब तपाईँलाई पनि त केही राम्रो होस् भन्ने चाहन्छौँ होइन। अब यो भनिरहँदाखेरि सम्बन्धहरू कसरी टुट्छन् कसरी जोडिन्छन् त्यो कसैलाई अत्तो पत्तो हुँदैन, तपाईँहरू बिचको असमझदारी के हुन्छ थाहा हुँदैन। तर धेरैले कमेन्ट गर्नुहुन्छ होला आज तपाईँलाई, जिम्मे दाइ जिम्मे भाइ बुहारीसँग नछुट्ट, मिल, छोराको लागि सोच भनेर।
गर्नुहुन्छ, गरि नै राख्नु भएको हुन्छ। तर पनि अब त्यहाँनिर जब खुसी नै छैन भने कसरी त्यहाँनिर जिन्दगी चल्छ जस्तो लाग्छ क्या। खुसी नै छैन भने त्यहाँ बस्न पनि मन नआउँदो रहेछ क्या। अब मैले त सबैजनालाई भनिरहेको हुन्छु, जस बलियो हुनुपर्छ, अलिक यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर मैले अरूलाई मोटिभेट गरिरहेको हुन्छु। अनि त्योभन्दा 10 गुणा धेरै के अरे मोटिभेट चाहिँ मलाई पनि चाहिएको छ नि त।
अबको तपाईँको चाहिँ हुन्छ नि, जसरी यो विभिन्न चाहिँ आरोह अवरोह सङ्घर्षहरू पार गर्दै आउनुभयो, जीवनमा चाहिँ सहजीकरण आओस्, राम्रो होस्, सुन्दर भविष्य होस् भन्ने कामना छ। म अब ठ्याक्कै तपाईँको ट्यालेन्टलाई लिएर मात्रै कुरा गर्छु। हजुरले यो शब्दहरू लेखिरहँदा कहीँ कतै गीत पनि तयार पार्नु भएको छ कि?
गीतहरू लेख्दैछु, लेख्न त अब कतिपय आधा अधुरै छन्, लेख्न चाहिँ लेख्दैछु। जे भए पनि आफ्नो खास खास कुराहरूलाई चाहिँ अब जस बटुल्दैछु, लेखिरहेको छु। धेरैजनाले भन्नुभएको पनि छ, अब चाँडै ल्याउँछु पनि होला जस्तो लाग्छ।
तपाईँले चाहिँ के हो, कपी कलममा लेख्नुहुन्छ कि अथवा कहीँ कतै टाइप गर्नुहुन्छ कि?
कपी कलममै हो, अब हामीसँग त्यस्तो केही पनि हुँदैन, एउटा नर्मल एन्ड्रोइड फोन हो। यो फोन पनि अस्ति मलाई पनि टिकटक गिफ्ट टिकटकबाटै दिनुभएको थियो, मेरो फोन पनि बिग्रेको थियो।
ए हो र? कुन कुन फोन दिनुभयो?
हाम्रो रेडमीको नोट 9 प्रो म्याक्स
टिकटकले गिफ्ट दिएको यो एउटा?
टिकटकले भन्दा पनि टिकटक बनाउँदो रहेछ है, आफ्नै मान्छेले टिकटक बनाउँदो रहेछ है, राम्रो बनाउँदो रहेछ है भनेर भन्दै हुनुहुन्थ्यो। अनि अहिले त फोन पनि बिग्रिरहेको छ भनेको, म फोन किनिदिइहाल्छु नि भनेर भन्नुभयो कि। अनि त्यति बेला भर्खरै आएको थियो फोन, अनि न्यु रोडमा गएर किनिदिनु भएको थियो।
ए ओके, ल हजुरको फर्स्ट टिकटक कुन हो जुन चाहिँ एकदम चर्चामा आयो भनिरहँदा मैले एन्सर पनि पाएँ, अहिलेको त्यो भनिरहेको हो कि म र मेरो मनवाला?
होइन, पहिला अलिकति थोरै त्यति बेला त अलिक कमै हुनुहुन्थ्यो। अनि त्यति बेला मैले एउटा दिदीबहिनीको लागि बनाएको थिएँ, एउटा डायलग थियो, त्यसबाट चाहिँ मैले थोरै एउटा प्राइज पनि जितेको थिएँ त्यति बेला।
ए ल सुनाउनुहोस् त।
छोरी चाहिँ कसैलाई नचाहिने रे, तर बुहारी चाहिँ सबैलाई सुन्दर चाहिने रे। आफ्नो बहिनीलाई चाहिँ ओइ छुने होइन त्यहाँ, तर अरूको बहिनीलाई चाहिँ त्यहाँ हेर्न कति राम्रो यार। छोरी मान्छे चाहिँ मान्छे होइन र, छोरी मान्छेको चाहिँ मन होइन र भन्ने एउटा शब्द बनाएको थिएँ। तर यहाँ कसै फेरि केटा मान्छे छोरा मान्छेहरू सबैलाई खराब हुन्छ भन्न खोजेको होइन, जस छोरा मान्छेलाई अलिकति
समग्रमा चाहिँ प्रवृत्तिलाई तपाईँले भन्नुभयो।
हजुर प्रविधिलाई मैले भन्न खोजेको थिएँ। यस्तो सुरु मेरो टिकटकको सुरुवाती कस्तो भएको थियो भन्दाखेरि म चाहिँ एकदम मन भुलाउनको लागि छटपटी हुन्थ्यो। जस लकडाउन पछिको कुरा हो, लकडाउन भइसकेपछि मैले टिकटक बनाउन थालेको, छटपटी हुन्थ्यो। मलाई कमेडीको भिडियो बनाउन खोज्थेँ कि आफूलाई बिजी बनाउन खोज्थेँ, त्यही पनि आउँथेन मलाई। कमेडी कन्सेप्टहरू लिएर आउँथेँ, बनाउन आउँथेन। अनि त्यसपछि लकडाउनको धेरै पछि 2-3 महिनापछि गाउँ गएँ। गाउँ गएपछि अनि गाउँमा त अब पहाड हो, जङ्गल हो, त्यति बेला मलाई मेरो मनभरि त्यो हरेक भावनाहरूले त्यो एकदम कौतूहल गराउँथ्यो क्या, कता जाउँ के गरौँ बनाउँथ्यो।
कहाँ पोखौँ भयो
हजुर, कहाँ पोखौँ हुन्थ्यो। अनि खुर्र जङ्गल कुदेर जान्थेँ। अनि जङ्गलमा चाहिँ ठ्याक्क त्यो रुखको यस्तो खुकुरीले काटेर काप बनाउँथेँ। अनि फोनलाई पर अगाडि राखेर अनि फोनको क्यामेरालाई त्यसैलाई भन्न खोजिरहेको छु भनेर क्यामेरालाई पोइन्ट गर्थेँ। अनि कराउँथेँ, चिच्याउँथेँ। कहिलेकाहीँ चित्त बुझेन भने त्यही रुखहरूलाई गाली गर्थेँ क्या। अनि त्यस्तो गर्थेँ। जस थोरै थोरै क्लिपहरू राख्दै जाँदाखेरि धेरैजनाले बिस्तारै बिस्तारै यसरी नै माया गरिदिनु भएको।
है।
हजुर,
अहिले चाहिँ कहाँ बनाउनुहुन्छ टिकटक, के लोकेसन हुन्छ तपाईँको
लोकेसन त अहिले लकडाउन छ। पहिला पहिला चाहिँ यतैतिर यहाँ नजिकैतिर बाहिरतिर पार्कहरूतिर निस्केर अलिक जस हरियालीतिर निस्केर बनाउँथ्यौँ। अहिले चाहिँ बाहिर निस्किन नमिल्ने भएको कारणले गर्दाखेरि त्यहीँ बाहिरतिर रुमकै बाहिर छत बाहिरतिर बनाउँछौँ, छतमा बसेर।
होला? आफूलाई आफ्नै धेरै मन परेको चाहिँ कुन हो एउटा कुनै
त्यो रात कसले बनायो, तर पनि त्यो औँसीको रात पक्कै पनि जुनले बनायो। क्रमशः यी आँखाहरू तीन चिजका लागि रोएका छन्, खेलौना, स्कुल ड्रेस र कोही एकको लागि। एकदमै मन परेको शब्द थियो।
है?
हजुर,
जस्तो राम्रो कमेन्टमा चाहिँ के भनेर आउँछ तपाईँलाई?
राम्रो कमेन्टमा एकदम यस्तै भिडियोहरू लिएर आउनु भनेर भन्नुहुन्छ सबैजनाले।
मन छोयो।
हजुर, मन छोयो, एकदमै टचिङ। मैले त्यहाँनिर कहिलेकाहीँ हिजोआज चाहिँ त्यो एल्बमहरू पनि दिनुभएको छ, सरसर्ती हेर्नुको लागि अलिकति सजिलो होस् भनेर छुट्याएर दिएर राखिदिइरहेको हुन्छु भिडियो। अनि त्यही अनुसार हेर्नुहुन्छ। अझै यस्तै यस्तै भिडियोहरू ल्याउन कहिले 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 पनि नछुटाउने भन्नुहुन्छ कि। अहिले चाहिँ मैले बिहान बेलुका एउटा एउटा भिडियोहरू ल्याइरहेको हुन्छु।
जस्तो तपाईँलाई धेरैले चिन्नुहुन्छ, जान्नुहुन्छ, बोलाउनुहुन्छ, फोटो खिच्नुहुन्छ भन्नुभयो नि, त्यो सुरु सुरुमा चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई जति बेला अब टिकटकमा हेरेर तपाईँलाई चिन्न थाल्नुभयो बजारमा?
हजुर, सुरुमा त यो कहीँ नभएको यो ढुकुरे छाती पनि फुलिन्थ्यो नि त्यति बेला त। अब जे होस् अहिले चाहिँ एकदम धेरै हुन्। कहिलेकाहीँ म त्यो रत्न पार्कको गलीमा हिँड्दै गर्दाखेरि हामी त्यो के अरे गलीतिर हिँड्दाखेरि ल 100 रुपियाँको इयरफोन, 100 रुपियाँको इयरफोन भन्नुहुन्छ नि, उहाँहरूले ए जिन्दगी भनेर बोलाउनुहुन्थ्यो क्या, के अरे ए सुन न भनेर बोलाउनुहुन्थ्यो। किनभने मेरो टाइटल ए जिन्दगी भन्ने लिएर आएको थिएँ नि त।
ए जिन्दगीवाला के थियो?
प्रायः मैले यस्तो पोइन्ट गर्थेँ, ए जिन्दगी त खुब खेल्न खोज्छस् मेरो खुसीहरूसँग, तर म धेरै जिद्दी छु, कहिले पनि मुस्कुराउन छोड्दिनँ भन्ने एउटा थियो।
तपाईँलाई ए जिन्दगी भन्नुहुन्छ, ए सुननवाला पनि सुनाइदिनुहोस् कुनै।
ए सुन न, आज पनि म त्यस्तै नै छु, त्यही ठाउँमा अनि त्यही मायाहरूलाई मुटुभरि सजाएर बस तिमीलाई अनि यो समाजलाई देखाउन सकेको छैन।
अनि को को मनपर्छ तपाईँलाई टिकटक युजरहरू?
टिकटक सबै नै मनपर्छ। हाम्रो अहिले हालसालै आउनुभएको हाम्रो फोटोग्राफी सुरज फोटोग्राफी के हुनुहुन्छ, उहाँको चाहिँ एकदम नेचुरल एक्ट देखेँ मैले हाम्रो। अनि अन्सुल नागी भयो हाम्रो, अनि प्रिन्स लियो भयो, एकदमै मैले चिनेको जति पनि हुनुहुन्छ। अब जस्तै कोही आफ्नो कलाले आउनुभएको हाम्रो सोनु रोयल, अनि त्यसपछि हाम्रो बिटोइट अफिसियल उहाँहरू हुनुहुन्छ। जस राम्रो राम्रो सबै प्रायः सबै नै राम्रो हुनुहुन्छ। हाम्रो बहिनीहरू पनि हुनुहुन्छ, हाम्रो गौरी शाह बहिनी हुनुहुन्छ, अनि धेरैजना बहिनीहरू हुनुहुन्छ। जस आफूले कुराकानी त्यस्तो त हुँदैन, जस उहाँहरूको कला देखेर चाहिँ मन परेको है, मन परेको।
कुराकानी हुन्छ तपाईँहरूको उहाँहरूसँग? त्यही पनि अब तपाईँको त्यत्रो धेरै फलोवर्स भइसक्नु भएको छ, ठुला युजर्सहरू अरूले पनि तपाईँलाई चाहिँ हाई हेलो गर्नुहुन्छ होला नि त।
गर्नुहुन्छ प्रायः जसो। कहिलेकाहीँ अब केही काम पऱ्यो भने बोल्नुहुन्छ। हामीले जस्तै एउटा त्यो कोलाबोरेसनवाला भिडियो बनाउनु पऱ्यो भने ल भिडियो चाहियो साथी भनेर भन्नुहुन्छ। जे साथी साथीको कहिलेकाहीँ भिडियो बनाउनु मन लाग्यो भने त्यो होइन भने खासै कुरा चाहिँ हुँदैन त्यस्तै।
अब टिकटकबाट साथीहरूले करोडौँ कमाए भन्ने साथीहरू पनि हुनुहुन्छ नि, तपाईँले कमाउनु भएको छैन?
मैले एक रुपियाँ पनि कमाएको छैन। जस कमाएको भनेको यो आफूले सोचेको भन्दा धेरै माया कमायो, त्यही नै सबैभन्दा ठुलो लाग्छ कि। कहिलेकाहीँ
होइन, अघि गिफ्टहरू त पाउनुभयो नि तपाईँले, होइन?
गिफ्टहरू कसै कसै साथीहरूले कहिलेकाहीँ के अरे बाहिरतिरबाट आउँदाखेरि ल्याइदिनुहुन्छ, कहिलेकाहीँ यस्तो फोन दिनुभएको छ, जस माया दिनुभएको छ। त्योभन्दा पनि अझ धेरै आफ्नो मनमा माया लिएर आउनुहोस्, त्यो गिफ्ट पनि चाहिँदैन ल। त्यही हो, जस माया पाउनु नै ठुलो।
अनि कमाइको बाटो बनाऊ भन्ने पनि त होला नि त, जस्तो टिकटकलाई कमाइको बाटो बनाउनु त सकिन्छ नि, जस्तो तपाईँले अरूको चाहिँ स्पोन्सर कुराहरू होइन, अथवा चाहिँ लाइभबाट गिफ्ट आउँछ, लाइभ जानुहुन्न गिफ्टहरू त्यो बटुल्न?
खै गिफ्ट त्यस्तो कहिलेकाहीँ आइरहेको हुन्छ, तर त्यो मैले हेरेको पनि छैन, मलाई आउँदैन पनि, त्यो कसरी हुन्छ हुन चाहिँ त्यो खासै त्यस्तो वास्ता हुँदैन।
ए,
जस हामी चाहिँ साथीभाइको हिसाबले एउटा मायाको हिसाबले गफ गरिरहेको हुन्छौँ, कुरा गरिरहेको हुन्छौँ लाइभतिर पनि, त्यस्तो होइन। जस अब आफ्नो कलालाई अब बिस्तारै बिस्तारै सबै कुरा अभ्यास त हो नि, अभ्यास गर्दै जाँदाखेरि भोलिको दिनमा मैले एउटा राम्रो कविता वाचन गर्न जानेछु भने पनि मैले कुनै ठाउँमा गएर कुनै कसैलाई सुनाउन सक्छु, एउटा राम्रो मोटिभेट गर्न सिकेँ भने पनि, कसैलाई एउटा मोटिभेट स्पिकर नै बन्न सक्यो भने पनि, एउटा राम्रो थोरै एक्टिङ गर्दाखेरि राम्रो एउटा गीतमा खेल्न पाएँ भने पनि त मेरो लागि एउटा चुनौती हो नि त, त्यो मेरो लागि बाटो हुनेछ। कुनै पनि यो टिकटकमा चाहिँ फेरि त्यो लाइफ चाहिँ केही पनि छ जस्तो लाग्दैन, यो प्लेटफर्म खास चाहिँ हो जस्तो चाहिँ लाग्दैन है मलाई। जस आधार हो, पुल हो, यसलाई हजुरले सही सदुपयोग गर्नुहुन्छ भने ठिक छ, हजुरको पछि बिस्तारै बिस्तारै अलिकति सहज पनि हुनसक्छ सही तरिकाले सदुपयोग गर्नुभयो भने।
एउटा आधार चाहिँ हो, पुल चाहिँ हो।
होइन भने कसैले त्यो यस्तो म चाहिँ भाइरल हुन्छु है, अब चाहिँ म चाहिँ ठुलो लोकप्रिय मान्छे बन्छु भनेर त्यो विदेशबाट त्यो खाडीको ठाउँमा गएर मरिमरि त पसिना असिन र पसिना हुँदै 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 गएर पैसा कमाएर त्यो नेपाली त्यो लाइभ होस्टरहरूलाई रातभरि चिच्याएर बस्छ, कहाँ यसलाई फलो गर उसलाई फलो गर भनेर त्यो गिफ्ट दिइरहेको हुन्छ नि, त्यो नगर्नु होला क्या, त्यस्तो नगर्नु होला। ठिक छ, उहाँको पनि आफ्नो कलाले उसले लाइभ होस्ट गरेर उसले कमायो होला, ठिक छ, उहाँको पनि आफ्नो कला हो नि, तर पनि त्यति धेरै मेहनत गरेर त्यति धेरै पसिना त्यत्रो 60-65 डिग्रीको घाममा काम गरेर त्यो अरूलाई दिन्छु भनेर होइन कि आफ्नो प्रतिभा लिएर आउनुहोस् न, तपाईँ आफै अगाडि बढ्नुहुन्छ नि। त्यो कसैलाई चाहिँ त्यो फोकटमा त्यो गिफ्ट पैसा दिएर कहिले पनि भाइरल भइँदैन।
एकदम राम्रो विचार राख्नुभयो तपाईँले, र तपाईँको जीवन भोगाई पनि सुन्यो आज, र चाहिँ तपाईँको ट्यालेन्टका कुराहरू पनि सुन्यो। म तपाईँको टिकटक पनि बिचबिचमा यहाँनिर टिकटकबाटै डाउनलोड गरेर राख्नेछु, अझै चाहिँ दर्शकहरूलाई इन्जोयमेन्ट इन्टरटेनमेन्ट हुनेछ।
हजुर, हस्, thank you so much sir, मलाई यति बोल्ने मौका दिनुभयो।
Thank you so much तपाईँलाई।
यतिजनामा जे होस् सायदै मैले पनि सोचेको थिइनँ यसरी बोल्न पाउँछु भनेर, एकदमै खुसी लागेको छ।
हस्, धन्यवाद। र एकदमै प्रतिभाशाली भनौँ न, एउटा मनको कुरालाई, एउटा चाहिँ भावनालाई टिकटक मार्फत प्रस्तुत गरेर यति धेरै माया पाउनु भएको छ। र चाहिँ मैले यो प्रतिभालाई तपाईँहरूकै अनुरोधमा धेरैले चाहिँ उहाँलाई मेन्सन गरिसकेपछि, ट्याग गरिसकेपछि उहाँका कुराहरू पनि सुनाउनु भनेर आज प्रस्तुत गरेँ। मलाई यो इन्टरभ्यू मैले व्यर्थ गरेँ कि भन्ने पटक्कै लागेन। उहाँको जीवन भोगाई सुनिरहँदै म हुन्छ नि कहीँ कतै आनन्द पनि लाग्यो उहाँका सङ्घर्षका कुराहरूले, हुन्छ नि त्यो अगाडि सफलताका कुराहरूले, त्यसपछि जीवनलाई कसरी डोराएर अगाडि बढिरहनु भएको छ त्यो कुराहरूले, र चाहिँ प्रेम सम्बन्ध र चाहिँ सम्बन्धका कुराहरूले होइन, हरेक प्रकारका उतार चढावहरू रहेछन् उहाँको लाइफमा। एकदमै उहाँका कुराहरू, उहाँका चाहिँ भावनाहरू सुनिरहँदाखेरि पक्कै पनि तपाईँहरूलाई पनि चाहिँ आजको यो एपिसोड फलदायी बनो जस्तो लाग्छ होला। प्लिज यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। टिकटकमा सबैको भावना पोख्ने व्यक्ति आफूभित्र त यति धेरै मरेको रहेछ, यति धेरै रोएको रहेछ भन्ने थाहा होस् र चाहिँ जिम्बे राईको बारेमा चाहिँ अरू सबैलाई चाहिँ जानकारी होस्। हस् त यो भिडियोबाट भने बिदा माग्छौँ। धेरै सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला। क्यामेरामा सुसन खत्रीसँगै म शिशिर भण्डारी बिदा माग्छु। नमस्कार।